अर्कै अर्थ लाग्नु पुगेछ क्या।
भिसी भनेको वास्तवमा भट्टराईको छोरी हो।
भैँसी चराउने भनेको क्या, भैँसी चराउने।
त्यसमा सानेलाई चराओ, भैँसी पनि त कम छ नि त।
गाइस,
भैँसीले त फेरि एकै गाँसमा खाइदिन्छ नि घाँस सास पराल सराल त।
सबैजना ट्यापिङ गर्नु त। अब म चलाउँदिनँ हौ गिफ्ट।
सम्धि पोखरा आयो भने कसम मलाई तपाईँलाई म थिच्छु।
तर
के बोल्छ?
भैँसी चाहिँ किन भन्ने त अनि?
ओए, मैले त्यो भनेको होइन के, छ्या। ओए, कस्तो नराम्रो कमेन्ट गर्यो भाइ एउटा मान्छेले।
के
रमाइलो हो गाइज यार, सबै रमाइलो हो, त्यस्तो नराम्रो नसोच्नु।
भिडियो कल भनेको हो क्या पागल, त्यस्तो को
सम्झिनाज्यू,
हजुर।
मलाई पूर्वतिर आउन मन लागेको छ प्रयास उद्यान।
अहिले एक गुराँस त तपाईँहरूको त्यतै नजिक होला, अहिले ठिक्क गुराँस फुलिरहेछ, आउनुहोस्।
गुराँस भन्दा राम्री,
तपाईँको घर कता हो र कृष्ण? गुराँस।
मेरो धरान।
गुराँस भन्दा राम्री सम्झिनी फुलिरहेको छ यहाँ। गुराँस भन्दा राम्री
आउनुहोस् धरान पूर्वतिर सम्धि।
सानाजी, सम्झिनाजी हो के त्यो एउटा के जारी फिल्ममा टुक्का हान्छ नि दयाहाङ राईले, हो त्यस्तै गरौँ न।
हजुर। हजुर।
पूर्वतिर त्यस्तो हुँदो रहेछ है, त्यसलाई के भन्छ?
पालम।
हो त्यस्तै तपाईँहरू म खेलौँ न, मुने तिमीहरू खेलौँ न है।
आउनु परेन भने त बन्दुक यहाँनिर टाँग्यो भने पनि जान्दिनँ म।
कस्तो बन्दुक फेरि त्यही होइन।
अब यस्तो त हुनुहुन्न। बन्दुक मैले देखेको थिएँ राइफल।
ल ल, किन रोकेको के, सुरु गर न।
ए ए ए सबले भन्छन् भन्छन् मलाई छाडा भयो बोको, ए सबले भन्छन् मलाई छाडा भयो बोको, धरान गएर सम्झिनालाई भेट्ने मेरो धोको।
वाह वाह वाह।
फर्काउनु तिमीले पनि यस्तैमा पालममा
जान्दिनँ के, केही गरेर पनि जान्दिनँ म।
ए यो रोबिन त रहेछ आज हाँडी भन्दा काले।
मुनाले।
ए यो रोबिन त देखिरहेछ हाँडी भन्दा काले, हेर्दा हेर्दा भ्युवर्सले मलाई छाडा भन्न थाले।
ए
सब।
घरमै श्रीमती अलरेडी छ नत्र अरूलाई मान्थे, ए घरमै श्रीमती अलरेडी छ नत्र अरू।
भो त। ए आज हाम्रो ब्याटल सुन्न रमाइलो नै भो त, यो रोबिनले मलाई बिगारेकै हो त। फर्काउ।
फर्काउ। ए साँचो माया गर्ने मान्छे लौ न हजुर कहाँ छ, साँचो माया गर्ने मान्छे लौ न हजुर कहाँ छ। अनुहार पनि ठ्याक्क म्याच खाने भएकोले हाब्रालाई भिसी गर भनेको थाहा।
ए आज हामीलाई यस्तो गाउँदा रमाइलो नै भो कि, ए आज हामीले यस्तो गाउँदा रमाइलो नै भो कि, खालि हाब्रे ओठे भन्छौ मन परेरै हो कि? फर्काउ।
के भनौँ यसलाई, हाब्रालाई कुन चाहिँ तरिकाले बिल्ला हानौँ कि यसलाई मैले, यसलाई कसरी बिल्ला हानौँ। ए मैले सुनेको यसलाई पहिलो जामजाम भएको छ, ए मैले सुनेको हाब्रालाई बोसी चढेर पहिलो जामजाम भएको छ, यो भतुवा नेपाल आएदेखि अलच्छिना लाग्छ।
ला सरी हाँसे नि हाब्रे ए सरी सरी यो सम्धि मारिदिउँ।
ए हेर हेर एरिस आज भोलि राम्री भइछ, ए हेर हेर एरिस आज भोलि राम्री भइछ, उसको त आमाले नि हाब्रे भन्ने रहेछ।
आमा, ला म त उता पो घोच्यो होला भनेर त यतै घोचेर मार्यो।
होइन, आन्टीले पनि हाब्रे भन्नुहुन्छ क्या।
ए
रोबिन साम्दीको फ्यान हुने भइसक्नु भयो होला।
अनुहार पर्या, ए गाईको अनुहार पर्या गोरु यो मुनेले हाब्रालाई मान्छे, ए गाईको अनुहार पर्या गोरु यो मुनेले हाब्रालाई मान्छे। अनुहार कुच्या डेक्ची जस्तो छ तर आफूले आफूलाई टाउकोमा सिरपेच लाएर ऐश्वर्या ठान्छे।
ए हेर हेर एरिसले आजकल गीत गाइछे, ए हिजो मसँग एरिसले मिठै गीत गाइछे, अनुहार बाँदरको किन सिरपेच लाइछे? फर्काउने।
ए चियावालीको नाम आजकल दिलमा होइन बाहिर लेख्छु। ए चियावालीको नाम आजकल दिलमा होइन तर बाहिर लेख्छु। यति राम्रो शिरपेच लाँदा पनि किन हाबेरलाई मैले गोरु अस्ति देख्छु।
मार्छ मार्छ, कसम मार्छ।
ए किन किन सोचिरहेछौ तिमीले देशको राजा, ए किन किन सोचिरहेछौ तिमीले देशको राजा, तिमी पनि चिम्पान्जी झैँ देखिरहेछु आज। फर्काउ रे।
बडा है, बडा है।
मार्छ होला हौ सम्धीले फेरि अब म हाँसेको देखेर सोचिरह होला। गाह्रो छ नि मलाई, एउटा फर्काउन आउन्न। सुन्नु।
ए म चाहन्न यो हाबरले दुनियाँसँग भिसी गरोस्, म चाहन्न यो हाबरले दुनियाँसँग भिसी गरोस्, यसलाई जाँड खाएर उत्तानो परेर कुट्ने बुढो परोस्।
ला।
कुट्ने भनेको पागल अर्कै सुन्लिस् बाउलाई तेरी भैँस कि।
या हो।
ए के बोल्छन् सम्झिन छ्या, तपाईँ नि खाली पेटमा गाँजा जस्तो गर्नुहुन्छ यार।
के सुन्नुभयो अनि ट्याप ट्यापै गर्दैन।
फर्काउ भने।
ए किन किन मलाई लागिरहेको बोर, ए किन किन मलाई लागिरहेको बोर, रोबिन पनि जाँड खाएर हिँडिरहेछौ हो र? फर्काउ रे।
मेकी welcome मेकी।
ए भर्खर जन्मिया बच्चा त्यो गाईको गोठमा छ। ए भर्खर जन्मेको बच्चा पल्ला घरे काइँला गोठमा छ। रक्सी त फोक्काटा बदनाम छ, खास असली नसा त हाब्रेको ओठमा छ। फर्काउ।
कहिले खायो?
बल्ल राम्रो कुरा गर्यो आज आएर, ठिक लाग्यो बल्ल।
कहिले खानुभयो?
होइन आज अप्रिल फुल हो,
कहिले खानुभयो भनेर फर्काइदिनु न।
अप्रिल फुल मनाएको हो यसलाई।
ए हेर हेर यो रोबिन नि आजकल खत्तम भएको छ, ए हेर हेर यो रोबिन नि आजकल खत्तम भएको छ, यो हाब्रेको ओठमा पापी आँखा लाछ। फर्काउ रे।
ओभर एक्टिङ हट।
ए किन होला यो हाब्रेकै भर पर्छ, ए खड्के दाजु सधैँ हाब्रेकै भर पर्छ, ओठ मन पर्छ।
हो, रुबिनको ढुकुर कता गएको अरे?
के बोल्छु पागल।
तलको लाइन बिर्सिए, तलको लाइन बिर्सिए, ओठ मन पर्छ। फर्काउ रे दाजु, बिर्सिएँ मैले, तलको लाइनै बिर्सेछु के।
ए माया प्रेममा धोका खाएँ, एक बोतल भोड्का पिएँ। माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। के हो सुन्ने मेरो आवाज? सुन्ने मेरो आवाज? माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। ओठे बदनाम हुआ हाब्रे तेरे लिए।
ए यो रुबिनले कति जान्छ सारङ्गिनी रेट्न, यो रुबिनले जानेको छ सारङ्गिनी रेट्न, कपिलवस्तु गएको अरे भुपु माया भेट्न, हो र? फर्काउ रे।
ए हाब्रे जस्ता बिना स्वादा केटीहरू केटाले कति पाछन्। हे हाब्रे जस्ता बिना स्वादा केटीहरू केटाहरूले आजकल कति पाहन पाहन। भुप माया कपिलवस्तु माया दुवैतिर तडपिरहन्।
ए उसको मात्रै प्रशंसा गरिराख्छौ खालि, ए उसको मात्रै प्रशंसा गरिराख्छौ खालि, पोखरा आउँछु भेट्नुपर्छ भन्दै थिइन् तिम्री जाली। फर्काउ रे।
ए स्वार्थी मायाहरूलाई पर्या छैन चिन्नु। ए स्वार्थी मायाहरूलाई मैले पर्या छैन चिन्नु। जालीवाला भेटेर के जालीवाला टाउका लाएर म हिँड्नु।
किन होला अझै पनि उसकै भर पर्छ, ए किन होला अझै पनि उसकै भर पर्छ, भाउजूबाट टाढा भएपछि खालि उसकै तारिफ गर्छ। फर्काउ रे। हेर हेर यो रुबिनले गीत चाहिँ बक्या छैन, ए हेर हेर यो रुबिनले गीत चाहिँ बक्या छैन, चोखै माया बसेर रहेछ भुल्न सकेका छैन। फर्काउ रे।
बिचरा। अब त
ए चर्कै छ नि यो रुबिनको मनभित्रको व्यथै, ए चर्कै छ नि यो रुबिनको मनभित्रको व्यथै, तिमी पनि दुबई जाऊ न भेटघाट गर त्यतै।
को गएछ फेरि दुबईमा चाहिँ?
ए नगर कति बोलिन्छ।
ए
कता हो दिदी? नमस्ते, सन्चै हुनुहुन्छ? झोरले पट्टको लाफा माइजू के छ हालखबर? झोरले पट्टको लाफा
डबल ट्यापिङ ट्यापिङ लाइभ।
कहाँसम्म हिँड्नुभयो? म त 2 बजीतिर आएँ, 2 बजे आएको।
2 बजे एक्लै हौ।
अब कसले राम्रो त तरुणहरू दुवैतिर।
मामु
ए नै हाम्रो आन्टी हुनुहुन्छ, हाम्रो माइजू हुनुहुन्छ।
ओहो
नमस्ते नमस्ते।
के छ हालखबर भयो?
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
हामी रमाइलो गरिरहेका छौँ। उहाँ हाम्रो सम्धिनी हुनुहुन्छ, लिम्बुनी हुनुहुन्छ उहाँ सम्धिनी।
ए, को सम्झिने?
ऊ भनेको ओठ एकदमै ओठ ठुलो।
ए
नै तपाईँले भन्नुहुन्छ होला बाह्र टोक्रा ओठ होइन। नै पहिला जन्मिने बेलामा टाउको भर खसी के अरे, टाउको त्यो दिमागले काम गर्दैन यसको, ऊ हाब्रे भन्ने।
कौनाको बौला
अनि उहाँ चाहिँ एकदमै एकदमै त्यो अँधेरी रातमा जन्मे जस्तो हुनुहुन्छ। मुना कहाँ फिल्टर हो, नजिक किन्नु।
फिल्टर सेत हुनुहुन्छ, सेत
के पोखराको हुनुहुन्छ उहाँ चाहिँ? मुना चाहिँ पोखराको हुनुहुन्छ।
सेत बोल्नुहुन्छ मगर भाषा।
मगर भाषा बोल्ने भनेको पश्चिमकाल मात्र।
हिले खबर,
खै यहाँ बोल्नुहुन्छ त कोही मगर भाषा बोल्ने?
इले खबर रे
हिले खबर, हिले खबर।
हिले खबर, हिले खबर, हिले माले
ngoina कि चाक्लाङ
सन्चै सन्चै लेम्लानिस लाफाको।
सन्चै हुनुहुन्छ भन्नुभएको?
त्यहाँबाट माले माले
लिम्बुनी
माले माले
बोयफ्रेन्ड नि माले अनुहार काले।
ल ल बोल्नु, हामी गयौँ है, बाई।
ल ल उसको बोयफ्रेन्ड माले अनुहार काले, यो हाब्रोलाई सबै ओठे भन्न थाले।
सम्धि मलाई एउटा सम्धि सम्धि मलाई यो मगर भाषामा एउटा भाषा आउँछ, म भनौँ?
हो क्या? हिले कानी अलिअलि मात्र आउँछ कि मलाई हिले कानी।
फोहोर भाषा नबोल्नुहोस् प्लिज यार,
फोहोर होइन।
भन्नु।
यसो डबल ट्यापिङ लाइभ
ए यस्तो भन्नुहुन्थ्यो क्या, हाम्रो बाजे हुनुहुन्थ्यो हाम्रो गाउँमा होइन, अनि पल्लो गाउँमा चाहिँ मगरहरू हुनुहुन्थ्यो होइन। अनि यसो भन्नुहुन्थ्यो क्या, ए नातिनी यसो भनेर बोलाउ न मगरहरूलाई भन्नुहुन्थ्यो क्या, इला रानी फिला बाङ्गो हग्नु जाँदा तिग्रा नाङ्गो भन न भन्दै सिकाउनु हुन्थ्यो क्या।
के भन्छ पागल
बाजेले सिकाएको हौ,
हग्न
हग्नु जाँदा तिग्रा नाङ्गो अरे
उता तिग्रा नाङ्गो, उता हाब्रेको ओठ बाङ्गो।
बाजेले सिकाएको है यो मैले भने होइन कसम मलाई।
यसलाई पनि लिम्बू गाना पनि मगर भाषा सिकाउँदो रहेछ नि।
मगरहरू पल्लो डाँडामा हुनुहुन्थ्यो, हामी वल्लो खोल्सामा हो नि त नि।
ए उता पनि मगरहरू पाइन्छन्?
यसो ट्यापिङ गर्नु।
किन पाउन्न, पाउँछ।
मनको पीडा व्यथालाई रेट्न जाऊ रोबिन, मनको पीडा व्यथालाई रेट्न जाऊ, त्यतैबाट हाम्रेलाई भेट्न जाऊ। ल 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 फर्काउ रे, फर्काउ।
यसको म त भरे बोयफ्रेन्ड भइजान्न, यो ओठेको म त बोयफ्रेन्ड भइजान्न, फेरि यहाँ लैजा भने पनि म यसलाई लैजान्न। फर्काऊ।
अब तिमीलाई मन पार्न थाल्छ रे, अब तिमीलाई मन पार्न थाल्छ रे, पाहुना जस्तो घरमा पाल्छ रे। ला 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 लै बारे परेर फर्काउ रे।
मरेपछि सबले खोलैमा फाल्ने हो, मरेपछि भरे खोलैमा फाल्ने हो, यसका फुटीकोटी गिफ्ट आउन यसले मलाई कसरी पाल्ने हो।
गाइस ट्याप ट्याप गर्नु सबजना बेइज्जतीहरू
बेइज्जती तिमी रहेछ इज्जत
यता भनेर यहाँ हो। फेरि सम्धिको त गइहाल्छ नि, यहाँ हौ यहाँ
भन्नु। फर्काउ मुना के भयो?
पिन्टु।
सबले मलाई भन्दैछ हेरिसले, सबले मलाई भन्दैछ हेरिसले, काउन बेचेर पाल्छे रे एरिसले। ला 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 ला, काउन बेचेर
के बेचेर? 250को ए पागल, 250को बजारमा गएर किने केले पाल्छ खबै।
यहीँबाटै फरार फर्काउनु। गीत कहाँ छौ मन नलाई मलाई त, गीत कहाँ छौ मन नलाई नलाई त डायमन्डको हो भन्दै थिएँ मलाई त। ला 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 फर्काउने। ए मलाई त डायमन्ड भन्थ्यो हौ मलाई त
यस्ता अनुहार परको डायमन्ड पाउँछ पागलले। यसले
एरिसले।
फलाममा त चाँदी टल्केर डायमन्ड हुन्छ र? हुन्छ हुन्छ, 2 बजीतिर आएको। हजुर ल ल, नाइ नाइ एक्लै आएको,
सन्धिकी बाहिर बस्दा मच्छरले टोक्दैन?
अलिअलि भात खाएर हो।
मच्छरले पनि डराउँछ क्या अनुहार।
म जान्छु क्या मुने, जान्छु यार आज म
तपाईँले पो अगाडि भेटेको छैन, मैले भेटेको छु, मलाई सोध्नु न, मच्छरले डराउँछ टोक्नलाई, वरपर बस्दैनन् मच्छर नि, वरपर बस्दैनन् कि त्यस्तो रूप छ।
लास्ट गेम, अब लास्ट गेम।
तेरी भाँसकी तेरो एउटा जब फुटेको भने आउन लास्ट गेम बाक सुत।
ल गाइस, लास्ट गेम है। ल ट्याप ट्याप टुप टुप गर्नु मनी भाङ्नु।
डबल ट्यापिङ लाइभ सेयर गर्नु।
सबजनाले मलाई फलो पनि गर्नु होला।
ल के फर्काउने यार झेउला मलाई।
Let's tap tap everybody.
दाजुको अनि हाम्रो माथिको सिस्टरको मेरो सबै भ्युवर्सहरूलाई माफी माग्छु। अघि मैले खासमा भिसी त्यो यहाँ ठ्याक्क भिसी गर भनेर कमेन्ट आएको थियो, त्यहीलाई गीतमा जोडेर तिमी दुइटा भिसी गर भनेको क्या, त्यो अर्कै अर्थ बुझेर क्या। सरी ल, सबैजनालाई सरी भन्न चाहन्छु है, त्यो अर्कै अर्थ बुझ्नुभयो तपाईँहरूले, खासमा त्यो भन्न थियो।
ए त्यस्ता कुरामा हामी गर्छौँ कहिले खाना हाब्रे हामी गर्छौँ है।
तपाईँहरू भिडियो कल गर,
के बोलेको छ्या
तेरी भाँसकी भिसी भनेको नर्मली भिडियो कल हो। अस्ति डन तिमी म भिडियो कलमा बोलेको किन भन्छ
भिडियो कल गर भनेको,
हो के लो भयो के छ्या।
अनि के त अनि कस्तो चोरले त चोरो, चोरले त चोरो भन्दाखेरि खुट्टा तान्थ्यो रे हो, त्यस्तै नगर न।
त्यति भिडियो कल भने हो क्या खासमा।
अनि अस्ति डन तिमी म अनि भिडियो कलमा बोलेको होइन, भिडियो कलमा भिसी भन्छ त अनि के हो भने
यसो डबल ट्यापिङ गर्नु ल।
के भन्नु नराम्रो कुरो के छ र? यो अहिले भिडियोमा बोल्दा यो पनि भिसी हो।
के कपिल वस्तु किन गएको हौ दाजु?
बा आमालाई भेट्न यार,
कस्तो केटी बनाइदिएको यार ढुकुरलाई।
आफू जन्म्या ठाउँमा आएको। पर्सि बिहानै फर्किन्छ हौ।
अनि भाउजू किन नजानु भएको त नि?
कति श्रीमती बोकेर हिँड्ने यार, मेरो खासमा त्यही बा आमालाई भेट्ने काम हो कि धेरै के श्रीमती लिएर हिँड्ने। 3 महिना भएको थियो, 3.5 महिना त घरमा आएको।
बामालाई पोखराको घरमा बस्नु मन छैन अरे?
सम्झिनु तपाईँहरू फकाइदिनु याद होला नि मानिजान्छु नि। गाइज हाम्रो भोलि गिभ
तर बुढाबुढीहरू गाउँमै रमाउनु हुन्छ क्या।
भाउजूलाई किन नलग्नु भएको?
बाइकमा हो क्या, हाम्रो यसपालिमा बाइकमा आयो कि गाडी लिएर आएन क्या।
कहिले फर्किनुहुन्छ?
पर्सि बिहानै फर्किन्छु म। उता 4 नम्बर चोकतिर कार्यक्रम छ यार उता यार। ए सर्दी पनि आएन हाम्रो, सर्दी चिने हौ
ए अँ,
अँ त्यस्तो राम्रोसँग त चिनेको छैन, देखेछु कहिलेकाहीँ तपाईँको त्यो।
यसो डबल ट्यापिङ।
हाम्रो गेस्टमा बस्नु चाहिँ।
अँ अस्ति कतिखेर देखेको थिएँ मैले, त्यस्तो पर्सनली चिन्दिनँ।
अँ त्यो दिदीलाई भोलि भेट्ने हो क्या।
ए
रोबिन दाजुको जिन्दगी नि दिदीबहिनी भेटेरै जानुभयो।
सानाजी तपाईँ होइन अनि सम्झिनु तपाईँ कहिले पोखरा आउनु साँच्चै?
अब अहिले त मिल्दैन, म त 6 महिनापछि तपाईँ आउनुहोस्।
गाइस ट्यापिङ त गर्नु न सबैजना, डबल ट्यापिङ गर्नु, फलो गर्नु।
त्यहाँ आएर के गर्ने हो?
है, ग्रुप लिएर आउनु नि त।
ए गाइज हाम्रो गिबिनाजी हुनुहुन्छ किन भोलि गिबिनाजीको नयाँ म्युजिक भिडियो लन्च हुँदैछ अरे।
गिबिना आउँदाखेरि आउँदा हुन्छ त, गिबिना भाउजू आउँदाखेरि यता
म सानाजी म त पूर्व त लास्ट टाढा लाग्छ, म त जान्न यार।
काठमाडौँ पुग्नु र उता धरान
अनि गिफ्ट सिस्टर उता जाने भनेको होइन युके?
अँ सिटी जानुहुन्छ क्या, तर भोलि उहाँको गीत रिलिज हुँदैछ क्या।
उस्तै हो। सम्धि पोखरादेखि काठमाडौँ पुग्नु र काठमाडौँ यता धरान पुग्नु उस्तै हो क्या।
होइन उता पूर्वतिर टाढा छ,
कति घन्टामा पुग्नुहुन्छ तपाईँ पोखरादेखि काठमाडौँ?
केही नभए पनि 6-7 घन्टा लाग्छ।
4 घन्टा, 4 घन्टा 5 घन्टामा पुग्छ त।
मलाई 4 भने कस्तो उडाउने र गाडी भन्यो क्या?
यता आफ्नै गाडी हो भने 7-8 घन्टामा आइपुग्छ।
होइन सानियाजी पूर्व त लास्टै लाग्छ यार। म एकपल्ट कपिलवस्तुबाट गएको, राति 9 बजी चढाएको गाडी अर्को दिन पुरा पुगिरह्यो।
अँ, त्यो चाहिँ हो, टाढा चाहिँ टाढा छ।
टाढा के बाटो सिधा छ। जस्तो कि अब मुगलिनमा जानको लागि हाम्रो पोखरा हाम्रो घरदेखि मुगलिन जानको लागि 2 घन्टा लाग्छ, त्यहाँदेखि लगभग 4 घन्टामा काठमाडौँ पुगिन्छ। अब मुगलिनदेखि 4 घन्टामा यत्र पुग्ने हो तपाईँकोतिर। धरान त टाढा छ नि, धरान त हो। पहिला धरान सक्न पर्यो, के अरे कास्की जिल्ला छुटेपछि तनहुँ आउँछ, तनहुँपछि चितवन, चितवनपछि के आउँछ? पर्सा, सिराहा, सप्तरी, सर्लाही, रौतहट, धनुषा, लास्टमा बल्ल इटहरीपछि बल्ल धरान।
9 घन्टा लाग्छ अरे, 6 घन्टा धरान होइन, 9 13 घन्टा 14 घन्टा लाग्थ्यो पहिला त।
भेटौँला मकवानपुर। गाई बेला म छु कपिलवस्तुको चारमा माथि आफ्नो गाउँमा। सो आफू जन्म ठाउँमा आएको यार गाइस, पर्सि बिहान फर्किन्छु होला। ल म जान्छु यार हाम्रै।
ल ल ल डुकुर।
ल सानिया मुना ल सम्झनाजी भाइ
ल ह्याप्पी न्यु इयर सबैजनालाई है त।
ह्याप्पी न्यु
ल thank you.
ल ल, ह्याप्पी न्यु इयर।
इयर रोबिन दाजु।
सबैजनालाई ह्याप्पी।